नमस्कार। यो कार्यक्रम विशेष रहेको छ। 50 वर्ष अघि यस महाविहार हराएको थियो। जुयातना आसन ग्रहण यात इनाप यानाच्वना। ओके। थन आसन ग्रहण यायेत अनुरोध हयादीत इनाप यानाच्वना। खादा।
उपलक्ष्यमा हामी पत्रकार जगतलाई र सारा देशवासीलाई यो पौवाको बारेमा जानकारी दिनुको लागि यस पत्रकार सम्मेलनको आयोजना गरिरहेका छौँ। र
फर्काइएका
अस्ति भर्खर फर्केको
अब त्यो आर्कियोलोजी डिपार्टमेन्टले फर्काउनु
पर्छ नि त।
Black and white.
यहाँ चाहिँ आइपुगेको छैन मूर्ति।
अब क्यामेरा।
यी इटुम्बालका पौवाहरू बारेमा संक्षिप्त रूपमा केही भन्न गइरहेको छु। यो इटुम्बाल भनेको एकदम पुरानो, करिब 2000 वर्ष पुरानो महाविहार हो र यहाँ चाहिँ 1000 वर्ष अगाडिको त लिखित दस्तावेजहरू छन्। भास्करदेव राजा ठकुर राजा थिए, उहाँ चाहिँ करिब 1000 वर्ष पुग्नु, उहाँको शासनकाल 1000 वर्ष पुग्दैछ र यो इटुम्बालको इतिहास पनि लिखित इतिहासै 1000 वर्ष अगाडिको हो। र त्यस्तै केशचन्द्र आज भन्ने गरिन्छ, उहाँ चाहिँ 950 वर्ष पुगिसक्नु भएको छ। र उहाँकै समकालीन गुरु मार्पा लोचावा, उहाँ तिब्बतको गुरु हुनुहुन्थ्यो, तर एउटा भुलवश यहाँ चाहिँ उहाँलाई अलि नेगेटिभ रूपमा प्रचार गरिएको छ, तर उहाँ होइन भन्ने कुरा अहिले हामीले इतिहास अध्ययन गर्दाखेरि गुरु मार्पा भनेको तिब्बतमा बुद्ध धर्म संस्कृतबाट ट्रान्सलेट गरेर टिबेटन भाषामा ट्रान्सलेट गर्नुहुने एकजना महान व्यक्तित्व हुनुहुन्छ र गुरु हुनुहुन्छ। उहाँ सिद्ध पुरुष पनि हुनुहुन्छ। र उहाँको र हाम्रो केशचन्द्रको सामिप्यबाट यो विहार त्यस बेलामा उहाँहरूको दुईजनाको प्रयासबाट स्वर्ण विहारको रूपमा निर्माण भएको थियो। र पछि मुकुन्द सेन, पाल्पाली राजा मुकुन्द सेनको हमलाको आगा यसमा आगलागी भयो र यो स्वर्ण विहार ध्वस्त भएर अब हालको स्वरूपमा यो बन्यो। त्यसरी इटुम्बाल एउटा पौराणिक, एकदम पुरानो, महत्त्वपूर्ण र प्रमुख विहार हो। यो वज्रयान महायान विहार मध्येमा पुरानो विहार हो र यहाँ धेरै नै कलाकृतिहरू र आर्टिफ्याक्टहरू रहेका छन् र ती आर्टिफ्याक्टहरूलाई सुरक्षा गर्नलाई, जनता समक्ष पुर्याउनलाई नै हामीले 1.5 वर्ष अगाडि इटुम्बाल म्युजियम भनेर खोलेका छौँ। यहाँ 11 बजेपछि खुल्छ, 11 बजेदेखि 5 बजेसम्म खुल्ने व्यवस्था हामीले गरेका छौँ। र यसले चाहिँ हाम्रो महायान वज्रयानको संस्कृति अध्ययन गर्नलाई ठुलो सघाउँछ र संस्कृतका अध्ययनकर्ताहरूलाई यो म्युजियमले एउटा प्लेटफर्म अथवा अवसर सिर्जना गरेको छ। र अब म पौवातर्फ जाउँ। यही सिलसिलामा हाम्रो गुँला पर्व यो जनै पूर्णिमा ताका पर्छ। त्यस बेलामा हाम्रो अगाडिको, मेरो अगाडिको त्यहाँ हल छ आँखी झ्यालभित्र, त्यो हलमा चाहिँ गुँला पर्वमा वैधव्य भनेर प्रदर्शन गर्ने चलन छ। अहिले पनि हामी वैधव्य चलन छ। त्यही बेलामा चाहिँ हाम्रो यी तीन पौवाहरू पनि त्यो भित्तामा टाँसिएर प्रदर्शन गरिन्थ्यो। जुन अब 45 वर्ष अगाडि चोरी भयो भनेपछि 2037 साल भदौ 29 गतेको राति यो यसको पहिलो तल्लामा त्यहाँ स्वयंवर आगम भन्ने चलन छ, त्यहाँ मान्छे पस्नै हुँदैन।
दीक्षा नभइकन त्यो आगममा पस्नु हुँदैन भनेको छ। त्यही भएर चाहिँ जथाभावी मान्छेले हेर्न नहुने, सहज नहुने भएर चाहिँ स्वयंवर, स्वयंवर भनेको हेर्न नहुने आगम भनेको हो। त्यहाँ राखिएको थियो र त्यस ताका यो बिहार जीर्ण थियो, छानाहरू भट्किएका थिए, वालहरूमा पानी चुहिएर जीर्ण थियो र त्यसकै फाइदा उठाएर चोरले चाहिँ भित्ता फोरेर त्यो बेलामा राति चोरी भयो र यो करिब 23 वर्षसम्म यो गुमनाम रह्यो, कहाँ छ भने केही पत्तै लागेन। 23 वर्षपछि 2000 यो 1980मा चोरी भएको, अघि विजयजीले यहाँ हाम्रो इन्टरबाटमा 1979 भनेको छ, तर त्यो ट्रान्सलेट गर्दाखेरि पहिला त ऊ थिएन नि, एप थिएन, त्यो भएर एक वर्ष फरक भएको हो। मैले भने अघि 2037 साल भदौ 29 गतेको हिसाब गर्दाखेरि यो 80 साल 1980मा चोरी भएको भन्ने थाहा हुन्छ। र अहिले 2003मा चाहिँ यो अमेरिकाको सिकागोमा प्रदर्शनमा गरी राखिएको छ भन्ने कुरा आइसकेपछि हामीलाई थाहा भयो। र त्यो कसरी थाहा भयो भन्दाखेरि सिकागोको प्रदर्शनमा चाहिँ एकजना अमेरिकी अभियन्ता भनौँ अथवा त्यो अर्को ग्यालेरीको वासिङटन डिसीको ग्यालेरीको व्यक्तित्व पनि त्यहाँ हेर्न जानुभएको थियो। उहाँको नाम स्टेफेन टी इकार्ड हुनुहुन्छ। अहिले उहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, किनभने त्यो बेलामै उहाँ अलि एजेज हुनुहुन्थ्यो। र उहाँले सिकागो गएर त्यो आर्ट इन्स्टिच्युट अफ सिकागोमा प्रदर्शनमा हेरिसकेपछि उहाँले के घोषणा गर्नुभयो भने यो पौवा त मैले इटुम्बालमा वैध भएको बेलामा हेरेर आएको पौवा हो र यो पौवाहरू चोरी भएको थियो भन्ने मलाई पनि जानकारी आएको थियो। अहिले यहाँ राखिएको छ र मेरो आर्ट ग्यालेरीमा एक महिनापछि वासिङटनमा प्रदर्शन गर्ने भनेको छ, म गर्दिनँ, यो आजै म घोषणा गर्छु भनेर उहाँले भन्नुभयो, किनभने यो चाहिँ इलिगल हो, चोरीको सामान हो भनेर भनिदिनु भयो। र त्यति मात्र भन्नु भएन कि उहाँ नेपालमा आएर हाम्रो बिहारमा आएर त्यो बेलामा उपलब्ध यङहरूलाई भेटेर अब बिहान आउनुभएको थियो अरे, अनि यहाँ जो जो उपलब्ध छ भेटेर चाहिँ तिमीहरूको पौवा चोरी भएको पौवा मैले देखेर आएँ, त्यसको क्याटलग त्यो एक्जिबिसनमा राख्दाखेरि क्याटलग निकाल्नु भएको रहेछ। त्यो एक्जिबिसनको आयोजना प्रतापादित्य पल भन्ने एकजना विद्वानले गर्नुभएको थियो र उहाँले क्याटलगहरू निकाल्नु भएको थियो कि क्याटलगका प्रतिहरू यहाँ आएर देखाउनु भयो। र हाम्रा त्यस बेलाका अध्यक्ष क्याप्टेन चन्द्रबहादुर शाक्य पाइलट हुनुहुन्थ्यो, उहाँलाई पनि भेटेर सबै कुरा बताउनु भयो र तपाईँहरूले यो फिर्ता गर्नलाई फर्काउनुको लागि पहल गर्नुहोस्, विशेष पहल गर्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ अनुरोध पनि गरेर जानुभयो। र त्यही अनुरूप चाहिँ हाम्रो क्याप्टेन साहेबले चाहिँ पुराना डकुमेन्टहरू त्यो 37 सालमा चोरी हुँदाखेरि पुलिसमा दिएको जाहेरीहरू, त्यो बेलामा अर्को फेरि एउटा रोचक पक्ष के भने हाम्रो 11जना स्टुबियर हुनुहुन्थ्यो। त्यो 11जना स्टुबियरमा एकजना मोतीकाजी शाक्य भन्नेको छोरा प्रोफेसर हुनुहुन्थ्यो, स्वस्ति रत्न शाक्य। हाल उहाँ चाहिँ बितिसक्नु भएको छ, 2 वर्ष जति भयो होला उहाँ बित्नुभएको। यो दुःखद कुरा हो, किनभने उहाँले चाहिँ प्रोफेसर भएको नाताले उहाँ त जान्ने व्यक्ति हुनुभयो, अरू त अब एजेज व्यक्तिहरू आजुहरू त अब त्यति पढे लेखेका हुँदैनन् र सक्षम पनि हुनुहुन्न। र उहाँले स्वस्ति रत्न शाक्यले चाहिँ सबैलाई हस्ताक्षर गराएर निवेदन लेखेर व्यवस्थित रूपमा अनि त्यो पौवाको फोटोग्राफी चाहिँ लिएको रहेछ। त्यो पनि कस्तो भने आर्कियोलोजी डिपार्टमेन्टको फोटोग्राफर चिनिया ताम्राकारज्यू, उहाँ यर्खामा बस्नुहुन्छ, उहाँ अहिलेसम्म पनि हुनुहुन्छ, हिजो आउनुभएको थियो यहाँ। उहाँले चाहिँ फोटो खिच्नुभएको थियो तिनटै पौवाको, अनि त्यो पौवाको फोटोहरू ब्ल्याक एन्ड व्हाइट फोटो त्यसमा जाहेरीमा राखेर हामीले जाहेरी दिएका थियौँ 37 सालमा पनि। त्यसलाई नै पुनरावृत्ति गरेर हामीले 37 सालमा पनि दिएका थियौँ, अहिले पनि हामी दोहोऱ्याउँदैछौँ भनेर त्यो आर्कियोलोजी डिपार्टमेन्टमा अनि जनसेवाको पुलिसको पदार्थहरू सबै दिएर डकुमेन्ट तयार गरेर हाम्रो आर्कियोलोजी डिपार्टमेन्टमा, हाम्रो नेपालको इन्टरपोलमा सबै ठाउँमा उहाँ पुग्नुभयो र आफ्नो कारबाहीहरू अगाडि बढाउनु भयो। त्यही कारबाहीको सिलसिलामै अब विभिन्न इन्टरपोलबाट वासिङटन डिसीमा पत्राचार भएको रिपोर्टहरू छन्, होइन, इमेलहरू छन्। त्यसपछि करिब 20 वर्षसम्म फेरि अर्को 2020सम्म भन्नु 17 वर्ष, 16-17 वर्षसम्म त्यो त्यही प्रोसेसमै अल्झेर बस्यो, केही पनि जनाउ आएन। र त्यो 20मा हामीले फेरि इन्टरपोलमा एउटा डेलिगेसन गयौँ त्यो बिहारको तर्फबाट र उहाँलाई के भनौँ भने यो चाँडो होस्, के भइरहेछ हामीले जानकारी पनि होस्, केही पनि आएन, खोजखबर भएन भन्ने कुरा गऱ्यौँ, किनभने 16 वर्ष बितिसकेको थियो। भन्दाखेरि उहाँहरूले फेरि टाकेटा गर्नुभयो र एफबिआई, अमेरिकन पुलिसको एफबिआई भन्ने फेडरल पुलिस के भन्छ भने मलाई त्यो थाहा भएन, एफबिआईका पदाधिकारीहरू इटुम्बालमा आउनुभयो र त्यसमा सिबिआई नेपालको पनि डिएसपीहरू आउनुभएको थियो र यहाँ इटुम्बालमा आएर मलाई पनि भेट्नुभयो, हाम्रो क्याप्टन साहेब पनि हुनुहुन्थ्यो र थप प्रमाणहरू के छ त भनेर उहाँले सोधखोज गर्नुभयो। हामीले त्यो पौवाहरू राख्ने ठाउँ पनि देखायौँ, यो चोरी भएको भित्ताको फोटोग्राफहरू पनि देखायौँ, यो ठाउँ पनि देखायौँ होइन। अनि यो पौवा राख्ने काठको बक्स छ हामीसँग, गोलो लामो, यो पौवाको साइज भनेको 1.92, 91.8, 191.8 सेन्टिमिटर लामो त्यो चौडाइ भएको पौवा छ र त्यसको वाइड चाहिँ 61.9 सेन्टिमिटर, त्यति ठुलो पौवा छ। सबभन्दा ठुलो चाहिँ पौवाको कुरा गर्दैछु म। यो भनेको गगन सिंह भारो र उहाँको वाइफ्सहरू बारेमा लेखिएको पौवा हो। त्यो पौवाको, ती पौवाहरूको विशेषता पनि बेग्लै छ। पौवाहरू भन्दाखेरि खासतया देउताहरूको बारेमा लेखिएको हुन्थ्यो र यो इटुम्बालमा भएको पौवा चाहिँ त्यो एकजना सैनिक अधिकृत हाम्रो दोलखातिर त्यस बेलाको नेपाल सरकारको दोलखा इकाइ हेर्ने त्यो करिब 500-600 वर्ष अगाडिको कुरा हो। उहाँको अधिकृत हुनुहुन्थ्यो र उहाँको वाइफ्सहरू, उहाँ चाहिँ टिबेटसँग झगडा हुँदाखेरि, लडाइँ हुँदाखेरि उहाँले चाहिँ नेतृत्व गरेर जित्नुभएको थियो अरे। त्यसकै सिलसिलामा हाम्रो ताराको मन्दिरमा उहाँले चाहिँ पूजा लगाउनु भयो र ती पौवाहरू इटुम्बालमा चढाएको भन्ने कुरा हामीले थाहा हुन आएको छ। र ती इटुम्बाललाई दिइयो र ती इटुम्बालमा त्यो पौवाहरू प्रदर्शनमा राखिएको त्यही बेलादेखि हो। र त्यो अब 45 वर्षपछि चोरी भइसकेपछि त्यो अमेरिकामा पुग्यो र यहाँ इटुम्बाललाई ठुलो चोट पुग्यो त्यसले गर्दाखेरि, किनभने यस्ता महत्त्वपूर्ण कलाकृति जुन राष्ट्रकै प्रतिनिधित्व गर्ने, अझ एसियाकै प्रतिनिधित्व त्यो पौवाले गर्न सक्ने क्षमता राख्दछ। जस्तो कि पिकासो भन्दाखेरि युरोपको प्रतिनिधित्व गर्दछ भने त्यो पौवाको राम्रो प्रचार प्रसार र अध्ययन भयो भने चाहिँ हाम्रो एसियन स्ट्यान्डर्डको एसियामै देखाउन लायक पौवाहरू छन् भन्ने कुरा विज्ञहरूले भन्नुभएको छ र ती आर्टिकलहरू अब हामी खोजेर प्रकाशन गर्नेछौँ। तपाईँको प्रमाणहरू एकदमै सबल छन्, पुष्ट छन् भनेर भन्नुभयो, तर फेरि आउँछ कि आउँदैन भन्दा चाहिँ त्यो बोल्नु हुँदैन भनेर जानुभएको थियो। तैपनि उहाँको त्यो दुईवटा लाइन सेन्टेन्सले गर्दा आउँछ भन्ने आशा चाहिँ जागेको थियो। र हामीले फेरि अब 1-2 वर्ष स्टिल भयो, खबरै आएन। फेरि हामीले त्यो पुरातत्वमा पनि गयौँ, फेरि इन्टरपोलमा पनि हामी गयौँ। म अध्यक्ष भइसकेपछि फेरि उपाध्यक्ष र म त्यो इन्टरपोलमा गएर फेरि चाहिँ पत्र दिएको थिएँ, यो के भइरहेछ, चाँडो गरिदिनु पऱ्यो भनेर। अनि हाम्रो प्रधानमन्त्री अमेरिका जानुभएको थियो प्रचण्डजी, उहाँको बेलामा पनि मैले उहाँलाई चाहिँ हाम्रो तपाईँ अमेरिका जाँदै हुनुहुन्छ, इटुम्बालको पौवा बारेमा पनि त्यहाँ आवाज राखिदिनु पऱ्यो भनेर चाहिँ ज्ञापन पत्र दिएको थिएँ। त्यो उहाँको स्वकीय सचिवलाई पुर्याएको थिएँ। र त्यसरी हामीले पटक पटक गऱ्यौँ र त्यही सिलसिलामा हाम्रो हेरिटेज रिकभरी क्याम्पेनका केही पदाधिकारीहरू आएर पनि हाम्रो अभियानमा जुट्नुभयो र उहाँहरूले पनि जुम मिटिङ मार्फत यो अमेरिकी वकिलहरूसँग, त्यो सम्बन्धित पदाधिकारीहरूसँग चाहिँ जुम मिटिङ गराएर थप प्रमाणहरू दिनुभयो। त्यस्तै lost art of Nepal, lost art of नेपालका पदाधिकारीहरू पनि आएर चाहिँ उहाँहरूले पनि सघाउनु भएको छ। र अनेक अभियन्ताहरू, अमेरिकन अभियन्ताहरू, अब नेपाली अभियन्ताहरू, विभिन्न पत्र पत्रिका पत्रकारज्यूहरूले पनि यस सवालमा बेला बखतमा आर्टिकलहरू लेखेर, न्युजहरू लेखेर इटुम्बालको पौवाहरू किन नआएको भनेर प्रश्नहरू उठाएर यसलाई चाहिँ झकझकाउने काम निरन्तर भएको छ र हामी पनि गर्नेछौँ र सबैको सामूहिक प्रयासबाट यो फर्क्यो भन्ने मलाई लाग्दछ। र आजको यो अवसरमा म के भन्न चाहन्छु भने यो पौवा इटुम्बालको हो भनेर स्वीकार गरेर फर्काउनु हुने अमेरिकी नागरिक नवीन कुमारज्यू जुन कलेक्टर हुनुहुन्छ, यो पौवा कलेक्ट गरेर राख्नुभएको थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यत्रो समयपछि भए पनि उहाँले फर्काइदिनु भयो।
थौं झी जुन थो झीगु सम्पदा जुन अमेरिका न्युयोर्क चाहिँ लानाच्वंगु सम्पदा झीगु बहुमूल्य पौवा झीसं नेपालय् तक हये फुलिं जि लगायत जि नेवाः गुथिया परिवार फुक्कं यक्व यक्व लय्ताः। छगू झीसं थ्व झीगु चाहिँ नि दोस्रो चाहिँ नि दोस्रो टाइम खः थ्व झीसं जुन चाहिँ द्यः चाहिँ नि हयेगु सुरुवात यानागु। न्हापा 2024 नासे चाहिँ झीसं चाहिँ नि झीगु सम्पदा गन गन चाहिँ नि खुयायंकातःगु दु। अन अमेरिका झीसं अकय् रिसर्च नं याना, अले झीसं थन नेपालय् चाहिँ नि डिपार्टमेन्ट अफ आर्कियोलोजी, अले चाहिँ नि थ्व हेरिटेज रिकभरी, अले झी मेगु विभिन्न सम्पदा सनाच्वंगु महाअभियान संस्था सकेस्त चाहिँ नि झीसं चाहिँ कोअर्डिनेट याना चाहिँ झीसं जुन गन गन द्यः दु अन म्युजियमय् अन चाहिँ झीसं कोअर्डिनेट याना, अले district attorney of New York वय्कः नाप कोअर्डिनेट याना, अले General Consulate of Nepal in New York वय्कः नाप कोअर्डिनेट याना चाहिँ झीसं जुन चाहिँ नि थ्व द्यःत झीसं हये फत, अकय् लागि वय्कःपिं सकेस्त हानं छकः जिगु दुने नुगलंनिसें सुभाय् देछानाच्वना। झीसं थ्व जुन सम्पदा खः, थ्व जुन अमेरिका लानाच्वंगु झी न्युयोर्कय् चाहिँ थ्व जि थ्व सेकेन्ड टाइम हबलय् चाहिँ झीसं 20 थान, 17 थान चाहिँ द्यःत जुल, अले स्वंगू चाहिँ थ्व झी पौवा जुल। झीसं चाहिँ थ्व पौवा चाहिँ झी इतुम्बालय् तयाः नं सिल, अले हे न्ह्यः झी प्रज्ञारत्न ज्यू नाप नं झीसं कोअर्डिनेट याना। अले जुन चाहिँ नि जेनरल काउन्सुलेट नाप चाहिँ नि कोअर्डिनेट याना, अले डिस्ट्रिक्ट अटर्नी नाप कोअर्डिनेट याना चाहिँ जुन चाहिँ झीसं चाहिँ नि 6-7 महिना लिपा वइगु जुन झीगु सम्पदा खः, अकेत चाहिँ नि भचा एक्सपर्टाइज याना झीसं चाहिँ छन्हिनु चाहिँ नि हये फत। अकेत चाहिँ नि ग्वाहालि यानादीपिं फुक्कं झी नेवाः गुथि परिवार, अले झी डिपार्टमेन्ट अफ आर्कियोलोजी, अले district attorney of New York, अले थन झी डिपार्टमेन्ट अफ आर्कियोलोजी, अले थ्व हेरिटेज रिकभरी क्याम्पेन, नास नासें चाहिँ नि झी थ्व काठमाडौँ मेट्रोपोलिटन या ड्युटी मेयर सकेस्त झी दुनुगलंनिसें अले नेवाः गुथिपाखें यक्व यक्व सुभाय् दु। थ्व जुन चाहिँ झीसं निन्हु स्वन्हु चाहिँ नि जुन द्यःत झीगु सम्पदा झीसं हये फत, अकेयु ल्यूने चाहिँ नि झी न्हाचः जिं नां कयादीगु विभिन्न संस्था लगायत झी सुनिता डंगोल उपमेयर वय्कःयात नं यक्व यक्व थथे चाहिँ नि आदु। व सो थ्व चाहिँ झीगु छगू फुक्कं टिम वर्क खः। झीसं छम्हेसिनं जक यानाः चाहिँ नि फुपति ज्या मखु। व अले मेगु चाहिँ नि जिं छु नं धाये धाःसा झीसं चाहिँ थ्व काठमाडौँ तलेजु भगवानया हार जुन चाहिँ अब सिकागो आर्ट अफ म्युजियमय् चाहिँ नि लानाच्वंगु दु, अके नं झीगु रिसर्च जुयाच्वंगु दु। झीगु चाहिँ नि थ्व फतले याकनं हयेगु कुतः नं झीगु चाहिँ अके ज्या जुयाच्वंगु दु। वहे धाःलिसें आः झीसं जुन सम्पदा झीसं पिन्सं चाहिँ थन हयेधुंकाः थन चाहिँ नि भचा सुरक्षा चाहिँ नि बीमाः छेँ च्वं। छाय्‌धाःसा अके थ्व जुन झीसं चाहिँ थ्व सेकेन्ड पटक हयु चाहिँ जुन मोनुमेन्ट्स त झीगु सम्पदा दु, अकेयु भ्यालु अलमोस्ट झी नेपाली 43 करोड यु चाहिँ नि अनुमान लगे यानातःगु दु। वजा चाहिँ थ्व झीगु मोनुमेन्ट्स पिने चाहिँ नि थुकियु यक्व भ्यालु दु कारण यानाः हानं हानं चाहिँ नि झीसं थ्व खुयायंके फु धयु चाहिँ नि सकेसं चाहिँ नि अनुमान लगे यानाच्वंगु जुयाः थुकियात चाहिँ नि आकनपिन्सं फु चाहिँ नि प्रिजर्भ यायेत चाहिँ नि इनाप न यानाच्वना।
उले धया चाहिँ आथौँ झिस न्याउसा ना झियु सम्पदा, झियु कला संस्कृति, झियु तजिलजि, झियु भाषा झिस चाहिँ नि एज अ नेवा जुया, एज अ नेवा कर्मी जुया चाहिँ नि झिस बचैयामा झिस चाहिँ नि झिपी फुक छप जुइमा थो सम्पदा बचैया त थाली से झि नेवा गुठी न्युयोर्क या नाय विजयमान सिंह आयत बा सुबे।
हाम्रा हराइएका चोरिएका सम्पदाहरू विश्वका विभिन्न ठाउँमा छन्। हामी विश्वका विभिन्न ठाउँमा म्युजियममा घुम्छौँ, ग्यालरीमा घुम्छौँ, त्यहाँ हेरिराख्दाखेरि एसियन सेक्टर छुट्टै हुन्छ र त्यसमा नेपालको सेक्टर, नेपालका विभिन्न हराइएका चोरिएका सम्पदाहरू फ्रेमभित्र हेर्दाखेरि दुःख लाग्छ र त्यो दुःख सँगसँगै त्यसलाई घर फिर्ता ल्याउनका लागि विभिन्न तवरबाट, विभिन्न तहबाट पहलहरू भइरहेको छ। त्यसमध्ये सबै पहलहरू सफल भइसकेका छैनन्, केही पहलहरूले भने प्रतिफल पनि दिइसकेको छ। त्यसमध्ये आजको यो कार्यक्रम, विशेष कार्यक्रम पनि त्यो प्रतिफलसँग जोडिएको विशेष कार्यक्रम पनि हो। हराइएका चोरिएका सम्पदाहरूलाई हामीले घर फिर्ता ल्याउनका लागि महत्त्वपूर्ण पहलहरू, खुसी लाग्दो कुरा सरकारी तहबाट मात्र भइरहेको छैन, समुदायको तहबाट पनि भइरहेको छ भन्ने उदाहरण पनि हो आजको कार्यक्रम। 550 वर्ष पुरानो इतिहास भएको इतुम्बाहाको पौभा, तीनवटा पौभा आज घर फिर्ता ल्याउन पाएका छौँ। 45 वर्ष अगाडि चोरी भयो। 45 वर्ष अगाडि चोरी हुनुभन्दा अगाडि गुलामा 15 दिनसम्म प्रदर्शनमा राखिन्थ्यो, यही साइटमा राखिन्थ्यो। त्यसको छुट्टै अमूर्त सम्पदासँग जोडिएको, हाम्रो रहनसहनसँग जोडिएको र सँगसँगै हामीले गर्ने विभिन्न विधि र सँगसँगै परम्परासँग जोडिएको थियो। र जब हराइयो 45 वर्ष अगाडि, त्यसपछिको 23 वर्ष अन्यलमा नै बित्यो। कहाँ छ, के छ, कसो छ, केही पनि थाहा थिएन। यद्यपि 23 वर्षपछि आर्ट इन्स्टिच्युट अफ सिकागोमा प्रदर्शनमा जब देखियो, त्यसपछि यो नेपालको काठमाडौँको पनि इतुम्बाहालसँग जोडिएको हो भनेर जब जसरी इन्भेस्टिगेसन हुन थाल्यो, इन्भेस्टिगेसन भइसकेपछि यो चोरिएको सामग्री हो, चोरिएको हेरिटेज हो भन्ने कुरा पुष्टि भइसकेपछि अनि यो इन्भेस्टिगेसनलाई अझ विभिन्न तवरबाट साथ सहयोग पनि मिलेको हामीले हाम्रो हिस्ट्रीलाई सम्झिन पनि पर्छ। र त्यसैमध्ये अहिले अघि पनि प्रज्ञाजीले भनिसक्नु भएको छ को कसको महत्त्वपूर्ण भूमिका भयो भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। यहाँ केही व्यक्तिहरूको नाम हामीले सम्झिन पनि पर्छ र सँगसँगै कतिले दृश्य रूपमा, कतिले अदृश्य रूपमा, कतिले देख्ने गरी, कतिले नदेख्ने गरी पनि सहयोग पुर्याउनु भएको छ। उहाँहरूप्रति पनि हामीले कृतज्ञता व्यक्त गर्नै पर्छ। इन्भेस्टिगेसनमा महत्त्वपूर्ण भूमिका खेलेको फोटोग्राफर, उहाँले त्यो बेलामा फोटो नखिचेको भए आज हामीले यो सम्पदा फिर्ता ल्याउन सक्दैनथ्यौँ होला। फोटोग्राफर अझ अघि भन्नुभएको छ चिनिया ताम्राकारज्यू, उहाँलाई हामीले हृदयदेखि धन्यवाद दिनुपर्छ। उहाँले त्यो आर्काइभ नगर्नु भएको भए सायद त्यो इन्भेस्टिगेसनमा जति अहिले हामीले जुन तहबाट मेहनत गरेर फिर्ता ल्याउन सफल भयौँ, सायद त्यो मेहनतमा अझ थप मेहनत चाहिन्थ्यो होला, अथवा त्यो एभिडेन्स नभएको भए हामीले फिर्ता पनि ल्याउन सक्दैनौँ थियो होला। त्यसकारण उहाँलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। यति मात्र नभएर कानुनी प्रक्रियाहरू पनि हुने गर्दछ र त्यसमा चाहिँ अभियन्ताका रूपमा लस्ट आर्ट अफ नेपाल, जसले निकै राम्रो काम गरिरहेको छ, नेपालको लस्ट आर्टहरूको बारेमा इन्फर्मेसन दिने र सोसियल मिडियाको मार्फतबाट धेरैलाई जानकारी दिने काम पनि गरिरहनु भएको छ। र उहाँहरूसँगै नेपाल हेरिटेज रिकभरी क्याम्पेन, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसबाट सञ्जय अधिकारीज्यू जो चाहिँ एडभोकेट पनि हुनुहुन्छ, उहाँको भूमिकालाई पनि हामी स्मरण गर्न चाहन्छौँ। र सँगसँगै समुदायसँग जोड्नका लागि गणपतिलाल श्रेष्ठ, उहाँले पुर्याउनु भएको भूमिकालाई पनि धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी डिपार्टमेन्ट अफ आर्कियोलोजीमा अहिले हाम्रो डिजी हुनुहुन्छ सौभाग्य प्रधानाङ्ग, उहाँलाई पनि यहाँ हुनुहुन्न अहिले, तर हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि अथक प्रयास गर्नुभएको छ। र सँगसँगै डिपार्टमेन्ट अफ आर्कियोलोजीकै नै सरिता सुवेदीजी पनि, उहाँलाई पनि धन्यवाद पनि दिन चाहन्छु। त्यति मात्र नभएर सबैभन्दा महत्त्वपूर्ण यो सबै रिसर्च इन्भेस्टिगेसनमा की पोइन्ट भनेको केशचन्द्र महाविहार संरक्षण समाज रहेको छ। यसको नेतृत्व गरिरहनु भएको प्रज्ञारत्न शाक्यज्यू आज अर्गनाइजर हुँदाखेरि आफ्नो भूमिका खासै उहाँले भन्नुभएको छैन, तर उहाँहरूको भूमिका, उहाँहरूको मेहनत अथक छ। उहाँ लगायत यस समाजका सम्पूर्ण पदाधिकारीहरूलाई पनि हृदयदेखि नै धन्यवाद। यहाँहरूको मेहनत मूर्त रूपमा कहिलेकाहीँ देखिँदैन होला, तर त्यो अमूर्त रूपमा भए पनि यहाँले गर्नुभएको सहयोगको कदर पनि गर्न चाहन्छु। त्यति मात्र नभएर विभिन्न व्यक्तित्वहरू जोडिनु भएको छ र सबै व्यक्तित्वहरूको नाम त मैले अहिले उहाँले भनिसक्नु भएको भएर रिपिट गरिनँ। मैले हिजो मात्र पनि प्रेस रिलिज हेरिरहेको थिएँ र प्रेस रिलिज म्यानहाटनबाट गरेको प्रेस रिलिजमा को को व्यक्तिहरूको इन्भल्भमेन्ट छ भनेर उहाँले लिस्ट नै दिनु पनि भएको छ। त्यसमध्ये चाहिँ काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टका एनरिच थियोफाइल र सँगसँगै क्याप्टेन चन्द्रबहादुर शाक्य, सरस्वती रश्मि शाक्य, स्टिफन र अनिल तुलाधर, साथसाथै डाक्टर एरिन थम्सन, डाक्टर दिवाकर सुन्दर र साथसाथै त्यति मात्र नभएर जब यो सबै प्रक्रिया भइरहेको बेलामा प्रशासनिक रूपमा सहजीकरण गर्नुपर्ने समय पनि आएको थियो। विजयजीसँग नेपालमा उहाँ आउनुहुँदा पनि हामी यस विषयमा छलफल गरिरहेका हुन्थ्यौँ र सँगसँगै म आफै अमेरिकामा जाँदाखेरि पनि हाम्रो भेट भयो र यो विषयमा पनि हामीले कसरी हाम्रो चोरिएका सामग्रीहरूलाई फिर्ता ल्याउन सकिन्छ होला, के भूमिका हामीले आफ्नो क्षेत्रबाट सबैको भूमिका के हुन सक्छ भन्ने विषयमा हामीले छलफल पनि गरेका थियौँ। र त्यसमध्ये हाम्रो विभिन्न मोटिभहरू अथवा विभिन्न गोलहरू छन्, जुन गोलहरूमध्ये आजको यो एउटा गोल पनि भिजिबल रूपमा हामीले प्राप्त गरिसकेका छौँ। र यही प्रक्रियामा प्रशासनिक रूपमा बिदाको दिन थियो, उहाँहरू आउने टिकट कन्फर्म भइसकेको थियो, तर सामग्री ल्याउनको लागि चिठी प्राप्त भइसकेको थिएन। तर बिदाको दिन हुँदा हुँदै पनि नेपालमा बिहान थियो, तर उता अमेरिकामा मध्यराति थियो। मध्यराति भए पनि फोनलाई सही ढङ्गबाट उहाँले रेस्पोन्स गर्नुभएको थियो। उहाँ त्यहाँको काउन्सिलर पनि हुनुहुन्छ, काउन्सिलर, र उहाँलाई चन्द्र सुवेदीजी, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सन्चो थिएन, बिरामी हुनुहुन्थ्यो, उहाँसँग एकदम जटिल रूपमा उहाँ बिरामी, आफ्नो बिरामी हुँदा हुँदै पनि उहाँले जसरी चिठी बनाउनको लागि सहयोग गर्नुभयो र सँगसँगै डिपार्टमेन्ट अफ आर्कियोलोजीले पनि होइन हामी बरु बिहानै गएर अफिसमा गएर हामी चिठी तयार पार्छौँ, जसरी पनि नेपाल ल्याउनुपर्छ भनेर जुन मेहनत गर्नुभयो त्यसका लागि उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र हाम्रो रिक्वेस्टलाई सहर्ष स्वीकार दिनुभएकोमा पनि धन्यवाद दिन चाहन्छु। एन्ड then त्यो सँगसँगै यसमा अर्को महत्त्वपूर्ण भूमिका खेल्नुभएको नेवाः गुथिका प्रेसिडेन्ट विजयमान सिंहज्यू र उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पदालाई मात्र यसै पठाउनु भएन, उहाँ आफै पनि आफ्नो काम सबै कुरा छोडेर म यी सबै हेरिटेजहरूलाई म सँगै नै फिर्ता लग्छु भनेर उहाँ नेपालमा हाम्रा स्टोलन आर्ट्सहरू सहित नेपाल फर्किनु भएको छ। त्यसका लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँले गर्नुभएको मेहनत, उहाँको गुठीका सम्पूर्ण टिमले गर्नुभएको मेहनतप्रति पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले फोटोमा प्रेम दाईलाई पनि देखिरहेको थिएँ, उहाँको पनि मेहनत त्यत्तिकै नै छ भन्ने बुझाइ पनि रहेको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र साथसाथै उहाँको यो 20वटा हाम्रा सम्पदाहरू ल्याउनमा मात्र भूमिका छैन, योभन्दा अगाडि पनि 5वटा हाम्रा, 4वटा हाम्रा सम्पदाहरू फिर्ता भइसकेको छ, त्यो पनि उहाँहरूको पहलमा नै भएको छ। दोलखाको 2वटा भैरवको मुकुट पनि रहेको छ र सँगसँगै भक्तपुरको श्री पञ्चदेवी र सँगसँगै यलको ललितपुरको उमा महेश्वर, यसलाई पनि फिर्ता ल्याउनका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र यो जर्नीको सुरुवात, यात्राको सुरुवात हो र यो यात्रा निरन्तर रूपमा अघि बढ्छ र हाम्रो अर्को महत्त्वपूर्ण सम्पदा अमेरिकामा नै छ, तलेजु भवानीको नेकलेस, त्यो पनि अमेरिकामा नै छ। त्यसलाई ल्याउनका लागि पनि हामीले विभिन्न तहमा प्रयास गरिरहेका छौँ र त्यो पनि छिट्टै नेपाल फर्किनेछ भन्ने आशा लिएका छौँ। त्यसका लागि पनि निरन्तर प्रयास गरिरहनु भएको छ, मेहनत गर्नुभएको छ, त्यसका लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु विजयजी र उहाँको एन्टायर टिमलाई।
र यो सायद 20वटा मोन्युमेन्ट, 20वटा सम्पदा नेपालमा यसरी फर्किनु भनेको कम्युनिटी लेभलको समुदायबाट भएको पहलको यो एउटा उदाहरणीय र सबैभन्दा ठुलो अचिभमेन्ट हो जस्तो पनि मलाई लाग्छ। त्यसकारण सम्पूर्ण पहल गर्नुहुने, पहल कदमी भूमिका खेल्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको तर्फबाट पनि हाम्रो क्षेत्रभित्र रहेका विभिन्न सम्पदाहरू देशभन्दा बाहिर छ, जहाँ रमाउन सकिएको छैन। राम्रा राम्रा म्युजियममा, आर्ट ग्यालेरीमा सजाइएको होला, तर त्यो सुनको पिजडा जस्तै हो। हाम्रो कलाकृति सम्पदा त्यहाँ रमाउँछ जहाँ त्यसलाई पुजिन्छ, र त्यो पुजिने ठाउँ भनेको आफ्नै घर हो, आफ्नै ठाउँ हो, आफ्नै नेपाल पनि हो। र अब फर्किसकेपछिको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। सम्पदा घर ल्याउनु, घर फर्किनु एउटा लेभलको, एउटा तहको सङ्घर्ष सकेको छ, तर घर ल्याइसकेपछि त्यसलाई सुरक्षित रूपमा राख्ने अब अर्को महत्त्वपूर्ण जिम्मेवारी, दायित्व हाम्रो काँधमा आएको छ। र त्यो जिम्मेवारी काँधमा आएसँगै काठमाडौँ महानगरपालिकाबाट यसको संरक्षणका लागि के के कुराहरू चाहिन्छ भन्ने कुरा हामीले पनि छलफल पनि गरिरहेका छौँ र यसलाई सबै साइन्टिफिक रूपमा सही टेम्परेचरमा सही प्रिजर्भेसन गर्नुपर्ने कुराहरूका लागि अध्ययन भइरहेको छ भन्ने पनि जानकारी पाएको छु। त्यसका लागि पूर्वाधारहरू तयार गर्नुपर्नेछ र आवश्यक पूर्वाधारहरू तयार गर्नका लागि के कस्तो सहयोग अथवा भनौँ सहकार्य काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ यहाँले भनिदिनु होला। त्यसलाई कुनै पनि हिचकिचाहट बिना र कुनै समस्या आएमा पनि त्यो समस्यासँग जुधेर पनि त्यसलाई सफल बनाउनको लागि हामी मेहनत गर्नेछौँ र प्रतिबद्धता पनि गर्न चाहन्छु। त्यो संरक्षण गर्ने अब हाम्रो भूमिका हो र त्यो भूमिकामा हामीले गर्नुपर्ने दायित्व पुरा पनि गर्छौँ। र त्यसको साथै अर्को पनि जानकारी गराउन चाहन्छु। इतुम्बाल म्युजियम यहाँहरू कतिजना भिजिट गर्नुभएको छ, छैन भने पनि एकचोटि आएर हेरिदिनु होला। यो सानो ठाउँमा तर निकै महत्त्वपूर्ण कुराहरू राखिएका छन्, आर्काइभ गरिएका छन्, सोकेस गरिएका छन् र यसको अझ स्तर उन्नति गर्नका लागि काठमाडौँ महानगरपालिकाले यसपटकको बजेटमा 1 करोड बजेट हामीले छुट्याएका छौँ र यहाँ चाहिने लाइटिङदेखि लिएर र सँगसँगै अरू पूर्वाधारका विकासका क्षेत्रहरूमा पनि काम गर्नका लागि टेन्डर प्रक्रिया अब छिट्टै नै अघि बढ्दैछ र त्यो बजेटबाट पनि भएका कामहरूले हाम्रा सम्पदाको संरक्षण गर्नका लागि र महत्त्वपूर्ण पाटो चोरी हुनबाट बचाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरामा विश्वस्त छौँ। फेरि एकपटक यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी विजयजीलाई एकदमै धेरै धन्यवाद छ। आज यहाँलाई हामीले सम्मान गर्न पाउँदाखेरि हामी निकै खुसी छौँ र यो सम्मानलाई आफ्नो थप जिम्मेवारीको रूपमा लिइदिनुहुनेछ र यो हाम्रा चोरिएका सम्पदाहरू घर फिर्ता ल्याउने अभियानलाई अझ धेरै थप ऊर्जा प्रदान गरेको छ भन्ने कुरामा पनि हामी विश्वास राख्छौँ।